नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सिक्ने र सिकाउने यस प्रक्रियामा आज पनि एक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईहरूमाझ आइसकेको छु। आशा गरेको छु उक्त सामग्रीले तपाईको सिकन सिकाइलाई थप राहत मिल्नेछ, साथसाथै थप सुधार भएर जानेछ। साथीहरू, अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने यस्ता महत्त्वपूर्ण विषयहरूलाई ज्ञान हासिल गर्नको निम्ति समयमै तपाईले सब्सक्राइब र लाइक गरी मलाई थप हौसला दिनु होला। साथीहरू, ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ है त। साथीहरू, आज मैले लोकसेवा आयोगले विभिन्न किसिमका सरकारी सेवाहरूमा प्रवेश गर्नको निम्ति बैंकिङ तिर चाहिँ तपाईको प्रिटेस्ट भनेर चाहिँ तपाईको पूर्वयोग्यता परीक्षा लिन्छ भने तपाईको लोकसेवा आयोगले चाहिँ प्रथम पत्रको जुन तपाईले अन्य निजामती सेवाको लागि जुन इक्जामहरू हुन्छ त्यस अन्तर्गत आवश्यक पर्ने जीकेहरू चाहिँ मैले यसमा समावेश गरेको छु। साथीहरू, आज बाँकी धेरै कुरा नगरिकन, ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। र सँगसँगै साथीहरू, यो भिडियोमा चाहिँ तपाईको लगभग पछाडितिर चाहिँ धेरै नै महत्त्वपूर्ण विषयहरू छन्। मैले सुरुमा चाहिँ तयार पार्दाखेरि अगाडिको क्वेसनहरू पनि महत्त्वपूर्ण नभएको त होइन, तर तुलनात्मक रूपमा अझ पछाडि पनि डिटेलमा भिडियोहरूमा सबै कुराहरू समावेश भएको कारणले गर्दा चाहिँ भिडियोलाई पूर्ण रूपमा हेरिदिनु होला र सँगसँगै अन्त्यसम्म तपाईहरुले यो भिडियोलाई हेर्नुभयो भने 100वटा प्रश्नहरूको चाहिँ तपाईले हुन्छ नि धेरै नै ज्ञान हासिल गर्नुहुनेछ चाहिँ मैले विश्वास लिएको छु। साथीहरू, अब चाहिँ म सिधा सिधा प्रश्नतिर जान्छु। प्रश्न नम्बर 1 मा चाहिँ साथीहरू मैले के राखेको छु भने नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलिखीकृत शासन मानिन्छ भनेको छ। यसको सही एन्सर हो लिच्छवी काल। त्यसै गरी साथीहरू प्रश्न नम्बर 2 मा कतिौँ अगाडि है, कतिौँ संस्करणको पेरिस ओलम्पिक 2024 मा पहिलो हुन सफल राष्ट्र चाहिँ कुन हो भनेको छ है। तपाईको यसको सही चाहिँ कति 19औँ है साथीहरू, 19औँ, यहाँ चाहिँ 19औँ होला होइन, 19औँ संस्करणको पेरिस ओलम्पिक 2024 मा पहिलो हुने राष्ट्र चाहिँ अमेरिका हो। त्यसै गरी प्रश्न नम्बर 3 मा चाहिँ तपाईको गायन reality show Nepal Idol season 5 मा उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही एन्सर हो करण परियार, बर्दियाबाट। प्रश्न नम्बर 4 मा विश्वमा लैङ्गिक उत्तरदायित्व बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? यसको सही एन्सर हो अस्ट्रेलिया। त्यसै गरी चाहिँ साथीहरू नेपालको पहिलो महिला उपकुलपति को हुन् भनेको छ। यसको सही एन्सर हो भूषण श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। साथीहरू त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईको अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली चाहिँ को हुन् त? सन्तु राउत हुन् है त। जलवायु प्रश्न नम्बर 7 मा जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय चाहिँ कुन हो? यसको सही एन्सर हो G7। प्रश्न नम्बर 8 मा गैंडा गणना कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? यसको सही उत्तर हो 5 वर्ष। प्रश्न नम्बर 9 हाल कार्बन डाइअक्साइड उत्सर्जन गर्ने विश्वको पहिलो मुलुक कुन हो भनेको छ। यसको सही एन्सर हो चीन। त्यसै गरी प्रश्न नम्बर 10 मा चाहिँ राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ भन्ने छ। यसको सही एन्सर हो चैत्र 20 गते। त्यसै साथीहरू प्रश्न नम्बर 11 मा चाहिँ विश्व बैङ्कद्वारा सार्वजनिक प्रतिवेदन अनुसार 2024 मा नेपालको अर्थतन्त्र कति प्रतिशतले वृद्धि हुने अनुमान गरेको छ? 2024 वर्षभरिमा चाहिँ तपाईको 3.3% चाहिँ वृद्धि हुने अनुमान गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 12 को चाहिँ क्वेसन यस्तो छ, माइक्रोसफ्ट कम्पनीको स्थापना कहिले भएको हो? यसको सही एन्सर हो 1975 अप्रिल 4 है त साथीहरू। साथीहरू प्रश्न नम्बर 13 चाहिँ तपाईको महालेखा परीक्षकको नियुक्तिको कोद्वारा हुन्छ? यसको सही एन्सर हो राष्ट्रपतिद्वारा चाहिँ। प्रश्न नम्बर 14 मा चाहिँ पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर हो सिद्धि नरसिंह मल्लले गरेका हुन्। त्यसै प्रश्न नम्बर 15 मा चाहिँ नेपालको कुल घरेलु कुल ग्राहस्थ उत्पादन लेख्न खोजेको साथीहरू, ग्राहस्थ लेख्नु होला है। यो चाहिँ कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भन्ने छ। यसको सही उत्तर हो 24.09%। हजुरहरूले यहाँ चाहिँ यसलाई सच्याउनु होला, कुल ग्राहस्थ लेख्न खोजेको मैले चाहिँ त्यो चाहिँ सच्याउनु होला है त। अनि त्यसै गरी चाहिँ साथीहरू प्रश्न नम्बर 16 मा चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्यामा वृद्धिको वार्षिक प्रतिशत कति रहेको छ? यसको सही उत्तर हो 0.92% रहेको छ, 0.92% रहेको छ।
त्यसै साथीहरू, प्रश्न नम्बर 17मा चाहिँ बेगनास ताल कहाँ पर्दछ भन्ने छ। यसको सही उत्तर हो कास्की। मैले साथीहरू सिम्पल सिम्पल क्वेसन भयो भनेर कम्प्लेन नगर्नु होला, किनभने हामी चाहिँ अहिले सिम्पल हो, तपाईँहरूको एक लेभलको तयारी पुगिसकेपछि यो प्रश्नहरूको जुन स्तर हुन्छ त्यसलाई चाहिँ म स्वतः बढाउने नै छु, त्यसको लागि तपाईँहरूले चिन्ता नगर्नु होला। अहिले चाहिँ हामी सिम्पलबाट चाहिँ हामी लोवर टु हायर चाहिँ जानुपर्छ है साथीहरू। त्यसै गरी चाहिँ साथीहरू तपाईँको प्रश्न नम्बर 18मा चाहिँ सुकुटे ताल चाहिँ कुन जिल्लामा पर्दछ भन्ने छ। यसको सही उत्तर हो पाल्पा। तपाईँको सम्पत्ति शुद्धिकरण निवारणमा तपाईँको को एफएटिई को केन्द्रीय कार्यालय चाहिँ कहाँ रहेको छ भन्ने छ। यसको सही उत्तर हो साथीहरू फ्रान्सको पेरिसमा रहेको छ। सेती नदीको उद्गम स्थल कहाँ हो? 15 नम्बर प्रश्न यस्तो थियो कि सेती नदीको उद्गम स्थल कहाँ हो भन्ने छ। यसको सही उत्तर हो साथीहरू सैपाल हिमाल है त साथीहरू, सैपाल हिमाल हो। त्यसै गरी साथीहरू प्रश्न नम्बर 16मा चाहिँ तपाईँको नेपाल राजपत्र कति भागमा प्रकाशित हुन्छ भन्ने छ। यसको सही उत्तर हो साथीहरू प्रश्न नम्बर 16को 6वटामा चाहिँ हुन्छ है त साथीहरू। त्यसै गरी साथीहरू प्रश्न नम्बर 17मा चाहिँ परम भट्टारक उपनामका राजा को हुन् भन्ने छ। यसको सही उत्तर हो नरेन्द्र देव चाहिँ हुन् है त, नरेन्द्र देव हुन्। त्यसै साथीहरू प्रश्न नम्बर 18 नेपालमा कति सालदेखि मलेपा फारम नम्बरको व्यवस्थाको प्रारम्भ भयो भन्ने छ। यसको सही उत्तर हो साथीहरू विक्रम सम्वत 2034 देखि चाहिँ हो साथीहरू। त्यसै प्रश्न नम्बर 19मा एक गाउँ एक उत्पादन है त साथीहरू, एक गाउँ एक उत्पादन है त साथीहरू। यहाँ चाहिँ अलिकति भएर रहेछ, मिस्टेक भएर रहेछ है त। एक गाउँ एक उत्पादनको सुरुवात कुन जिल्लाबाट हो भन्ने छ। यसको सही उत्तर हो चाहिँ दोलखा है त साथीहरू। त्यसै गरी साथीहरू प्रश्न नम्बर 20 को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कका गभर्नरहरूमध्ये सबैभन्दा बढी अवधिको लागि गभर्नर भएका कुलशेखर शर्माको कार्यकाल कति अवधि थियो भन्ने छ। यसको सही उत्तर हो साथीहरू 5 वर्ष 7 महिना 14 दिन है त। यो चाहिँ ट्याक्कै तपाईँहरूले 7 दुना 14 भनेर चाहिँ यसो महिनाको डबल दिनलाई हेर्न सक्नुहुन्छ है साथीहरू। त्यसै गरी साथीहरू अब महत्त्वपूर्ण प्रश्नहरू नेपालको भूगोलबाट चाहिँ तपाईँको सुरुवात अब हुन गइरहेको छ र बाँकी भूगोलकै प्रश्नहरू चाहिँ मैले यसमा समावेश गरेको छु। यसलाई चाहिँ हजुरहरूले विशेष ध्यान दिएर गर्नुहोला। यति कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुभयो भने पटक पटक बुकहरू चाहिँ रटिराख्न आवश्यक छैन। तपाईँ साथीहरू यस्तो भिडियोहरूबाट त तपाईँहरूले विभिन्न किसिमको हुन्छ नि लर्निङ सँगसँगै तपाईँको लिसनिङ पनि हुन्छ, जसले गर्दा चाहिँ मेमोरीमा तपाईँको सेट भएर बस्ने सम्भावना चाहिँ हाई नै हुन्छ है साथीहरू। यो कुराहरू चाहिँ हजुरलाई नै बढी थाहा छ होइन, मलाई भन्दा कुरा धेरै नै हजुरले बुझिहाल्नुहुन्छ। र म प्रश्न नम्बर 21मा गएँ, नेपालको कुल क्षेत्रफल कति रहेको छ भन्ने छ साथीहरू। अब नेपालको चुच्चे नक्सा आइसकेपछि बढेको छ, हजुरहरूलाई थाहा नै छ। यो कुराहरूलाई चाहिँ अब अहिले चाहिँ 1,47,516 वर्ग किलोमिटर रहेको छ। त्यसै साथीहरू प्रश्न नम्बर 22मा चाहिँ नेपालको पूर्वी पश्चिम लम्बाइ कति रहेको छ भन्ने छ। यसको सही उत्तर हो 885 किलोमिटर है त साथीहरू, 885 किलोमिटर है त। त्यसै साथीहरू प्रश्न नम्बर 23, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भन्ने छ। प्रश्न नम्बर 23 को चाहिँ सही उत्तर हो तपाईँको चौडाइ चाहिँ 193 किलोमिटर है त साथीहरू। नेपालको दक्षिण उत्तर दक्षिण औसत चौडाइ चाहिँ यति रहेको छ। प्रश्न नम्बर 24, नेपाल कुन देशान्तरमा पर्दछ भन्ने छ। यसको सही उत्तर हो साथीहरू पूर्वी उत्तर अक्षांशमा पर्छ है त, पूर्वी उत्तर अक्षांशमा पर्दछ। नेपाल कुन देशान्तरमा पर्छ भन्ने चाहिँ यो हो। अनि त्यसै साथीहरू 25 नम्बर प्रश्नमा चाहिँ नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ चाहिँ कति रहेको छ भन्ने छ। यसको सही उत्तर हो 184 के अरे 45 किलोमिटर रहेको छ है साथीहरू। प्रश्न नम्बर 26मा चाहिँ तपाईँको नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ भन्ने छ। यसको सही उत्तर हो 141 किलोमिटर रहेको छ है त साथीहरू। मिटर पनि यहाँ लेख्न भएर रहेछ, छुट्या रहेछ, केही छैन, तपाईँहरू मिलाइहाल्नुहुन्छ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु साथीहरू। त्यसै गरी प्रश्न नम्बर 27मा नेपालको अक्षांश कति रहेको छ भन्ने छ। यो र नेपालको देशान्तर चाहिँ हजुरहरूले टक्क हुन्छ नि, कुनै पनि किसिमको कन्फ्युजन चाहिँ हुनु भएन है त। अब यो नेपालको अक्षांश चाहिँ तपाईँको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म है त साथीहरू। त्यसै गरी चाहिँ तपाईँको देशान्तर चाहिँ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तर रहेको छ। त्यसै प्रश्न नम्बर 29मा चाहिँ तपाईँको नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने छ। दक्षिण एसियाको चाहिँ झुक्किन सक्नुहुन्छ तपाईँहरू 2.273, 2.273% रहेको छ है साथीहरू। प्रश्न नम्बर 30मा चाहिँ तपाईँको नेपालको पूर्वी बिन्दु कहाँ रहेको छ भन्ने छ। यस्तो यस्तो टपिकहरू चाहिँ एकदमै महत्त्वपूर्ण टपिकहरू पनि छ मैले समावेश गरेकोमा। तपाईँको नेपालको पूर्वी बिन्दु भनेको चाहिँ तपाईँको ओलाङचुङलाको ताप्लेजुङमा रहेको छ है साथीहरू।
तपाईँको ओलाङचुङ गोलाको ताप्लेजुङमा रहेको छ, जहाँ चाहिँ तपाईँको सन्दुक रेतको पनि जम्मा भएको थियो कि जस्तो लाग्छ मलाई चाहिँ है। अनि त्यसै साथीहरू नेपालको पश्चिमी बिन्दु भनेको चाहिँ तपाईँको दोधारा चाँदनी कञ्चनपुरमा रहेको छ। त्यसै गरी साथीहरू उत्तरी बिन्दु चाहिँ नेपालको च्याङ्ला भन्ज्याङ हुम्लामा पर्दछ है त साथीहरू। त्यसै गरी साथीहरू नेपालको दक्षिण बिन्दु कहाँ पर्दछ भन्ने छ, तपाईँको लोदावरी झापामा चाहिँ पर्दछ साथीहरू। प्रश्न नम्बर 33मा साथीहरू नेपाल रसियाभन्दा चाहिँ कति गुणा चाहिँ सानो रहेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ तपाईँको 157 गुणा है त साथीहरू। यो झुक्किन सक्नुहुन्छ हजुरहरूले, यो क्वेसन नदेखाए पनि हुनसक्छ धेरै ठाउँमा। त्यसै साथीहरू सिम्पल क्वेसन, नेपाल चिनभन्दा कति सानो छ भन्ने छ, यो 65 गुणा सानो हो। त्यसै साथीहरू 35 नम्बर प्रश्न चाहिँ नेपाल भारतभन्दा कति सानो छ भन्ने छ। यसको सही उत्तर हो साथीहरू 22 गुणा, पनि सिम्पल भइहाल्यो हजुरहरूलाई। त्यसै साथीहरू प्रश्न नम्बर 36मा चाहिँ नेपाल पृथ्वीको कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्धमा। यो सिम्पल क्वेसन नै भइगयो। प्रश्न नम्बर 37मा चाहिँ तपाईँको नेपाल कस्तो राष्ट्र हो त? यसको सही उत्तर हो नेपाल चाहिँ बफर स्टेट हो है त, बफर स्टेट हो है त। त्यसै गरी साथीहरू अब चाहिँ प्रश्न नम्बर 38 चाहिँ अलिकति हजुरहरूले हुन्छ नि विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ यसलाई होइन। नेपालबाट नजिक पर्ने देश क्रमशः कुन कुन हुन्? सुरुमा चाहिँ फर्स्टमा भारत पर्ने भयो, दोस्रोमा चिन भयो, तेस्रोमा चाहिँ बङ्गलादेश र भुटान चाहिँ चौथोमा छ। हजुरहरूलाई जोडा मिलाउने प्रश्न पनि यो सदैव सोधिराख्ने गर्दछ। त्यसै प्रश्न नम्बर 40 साथीहरू नेपालबाट बङ्गलादेशको दूरी कति टाढा छ भन्ने छ। यसको सही उत्तर हो 27 किलोमिटर रहेको छ है साथीहरू, 27 किलोमिटर रहेको छ। त्यसै साथीहरू प्रश्न नम्बर 42मा चाहिँ तपाईँको अलिकति यो चाहिँ हजुरहरू शाखा अधिकृतमा होइन, नेपालको सरकारको शाखा अधिकृत के अरे निजामती सेवामा चाहिँ यस्तो क्वेसनहरू चाहिँ सदैव सोधिरहेको छ, रेगुलर सोधिरहेको छ। यस्तो प्रश्नहरूलाई हजुरले पटक पटक प्र्याक्टिस गर्ने र हजुरहरूले पटक पटक चाहिँ तपाईँको इक्जाममा चाहिँ हुन्छ नि हजुरहरूले अनुभव गर्न सक्नुभयो भने यसले चाहिँ तपाईँको खासै हुन्छ नि हजुरहरूको लागि सिम्पल क्वेसन नै बन्न जान्छ। साथीहरू यो चाहिँ हजुरहरूले नेपालबाट सबैभन्दा चाहिँ नजिक पर्ने भनेको सुरुमा चाहिँ थिम्पू हो, 400 किलोमिटर रहेको छ। त्यसपछि ढाका अनि त्यसपछि नयाँ दिल्ली। हजुरहरूले चाहिँ यो किलोमिटरहरूलाई पनि याद गर्न सक्नुहुन्छ भने त्यसै गरी चाहिँ तपाईँको सार्कको सबैभन्दा टाढा भनेको चाहिँ माले रहेको छ, 2726 किलोमिटर। यिन टपिकहरूलाई पनि हजुरहरूले कभर गर्न सक्नुहुन्छ। त्यसै साथीहरू प्रश्न नम्बर 43मा चाहिँ हामी जानुपर्दाखेरि नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी चाहिँ कुन हो भनेको छ। नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी भनेको चाहिँ बङ्गालको खाडी हो त साथीहरू, 700 माइल टाढा रहेको छ। त्यसै गरी चाहिँ तपाईँको माइललाई अब हामीले किलोमिटरमा गर्दाखेरि चाहिँ 1127 किलोमिटर चाहिँ टाढा रहेको अवस्था छ है त साथीहरू। प्रश्न नम्बर 44मा जानुपर्दा साथीहरू नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो भन्छ। यसको सही उत्तर हो कोलकाता बन्दरगाह होला है। सरी यहाँ पुस्तकालय कताबाट आएछ जस्तो लाग्यो, यसलाई चाहिँ डिलिट हाने है त साथीहरू। अनि त्यसै साथीहरू यो चाहिँ तपाईँको 2900 किलोमिटर रहेको छ साथीहरू, 2900 किलोमिटर रहेको छ, 2900 किलोमिटर रहेको छ, 2900 किलोमिटर रहेको छ र जुन टाढा पनि रहेको छ है त्यति नै। त्यसै साथीहरू प्रश्न नम्बर 45मा चाहिँ तपाईँको नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल कुन हो भन्छ। यसको सही उत्तर हो तपाईँको पटना विमानस्थल बिहारमा पर्दछ है त साथीहरू। साथीहरू प्रश्न नम्बर 46मा चाहिँ तपाईँको नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भन्छ। यसको सही उत्तर हो लाङटाङ हिमनदी हो है त साथीहरू, 18 किलोमिटर रहेको छ। त्यसै साथीहरू चाहिँ अब अर्को प्रश्न नम्बर 47मा जानु पर्दाखेरि साथीहरू नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? यसको सही उत्तर हो खुम्बु है त साथीहरू। यो चाहिँ 32 किलोमिटर लामो रहेको अवस्था छ है। अनि त्यसै गरी साथीहरू प्रश्न नम्बर 48मा हामीले हेर्नु पर्दाखेरि चाहिँ साथीहरू नेपाल को कतिवटा देशसँग सिमाना जोडिएको छ भन्ने छ। यसको सजिलो सिम्पल क्वेसन दुईवटा भइहाल्यो। त्यसै साथीहरू प्रश्न नम्बर 49मा चाहिँ नेपालको सिमाना भारतसँग कतिवटा प्रदेशसँग जोडिएको छ भन्ने छ। यसको सही उत्तर हो साथीहरू 5वटा प्रदेशसँग चाहिँ जोडिएको अवस्था छ है साथीहरू। त्यसै साथीहरू प्रश्न नम्बर 50मा चाहिँ नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ? फेरि पनि सुन्नुहोस् है, नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ भन्ने छ। यो चाहिँ सिम्पल्ली भइगयो, एउटा चाहिँ तिब्बत प्रदेशसँग जोडिएको अवस्था छ। त्यसै गरी साथीहरू प्रश्न नम्बर 51मा चाहिँ नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा कति छोटो छ भन्ने छ। यसको सही उत्तर हो साथीहरू 5 घन्टा 45 मिनट मात्र हुन्छ, तर हजुरहरूलाई सेकेन्डमा सोध्यो भने पनि 46 सेकेन्ड भनेर चाहिँ हजुरले टिक लाउनु पर्ने हुन्छ। यस्तो क्वेसनहरू चाहिँ हजुरहरूले विशेष ख्याल गर्नुहुन्छ भन्ने कुरा मैले ढुक्कका साथ लिएको छु। त्यसै साथीहरू, अब प्रश्न नम्बर 52मा चाहिँ तपाईँको नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको भन्ने छ। यो एकदमै रेगुलर टेस्टेड क्वेसन पनि हो, हजुरहरूलाई सिम्पली याद पनि होला होइन। यो चाहिँ विक्रम सम्वत 2042 साल वैशाख 1 गते हो है त साथीहरू। त्यसै साथीहरू, प्रश्न नम्बर 53मा चाहिँ साथीहरू नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ भन्ने छ। यसको सही उत्तर हो साथीहरू गौरीशङ्कर हिमाल हो है त साथीहरू, गौरीशङ्कर हिमाल हो। त्यसै साथीहरू, प्रश्न नम्बर 54मा चाहिँ गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ भनेर सोधेको छ। यसको सिम्पल एन्सर हो पाथिभरा है त साथीहरू। त्यसै साथीहरू, गौरीशङ्कर हिमाल कति उचाइमा रहेको छ भनेर पनि सोधियो भने तपाईँहरूलाई याद हुनु पर्यो। 7134 किलोमिटर, 7134 किलोमिटर मिटरमा रहेको छ है उचाइमा। त्यसै साथीहरू, प्रश्न नम्बर 56मा चाहिँ तपाईँ साथीहरू गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? रोल वालिङ है साथीहरू। अब मलाई उच्चारण गयो भने चाहिँ हजुरहरूले कम्प्लेन नगर्नु होला, किनभने अब कसैको थेगो शब्दहरू आउन सक्छ होइन बिचमा, हजुरहरूले विशेष यसलाई माफी दिनु होला। त्यसै साथीहरू, प्रश्न नम्बर 58मा म जान चाहन्छु, किनभने म हजुरहरूलाई ढिला नगरिकन म छिटोभन्दा छिटो 100वटा प्रश्नलाई मैले समावेश गर्ने नै छु होइन, त्यही भएर चाहिँ म अलिकति छिटो छिटो गइरहेको छु। चिनलाई मात्र छुने प्रदेश भनेको चाहिँ नेपालको एउटा मात्र रहेको छ, जुन कर्णाली प्रदेश हो है त साथीहरू। त्यसै साथीहरू, प्रश्न नम्बर 59मा चाहिँ तपाईँको चिनलाई छुने प्रदेश कतिवटा छन् भनेको छ। यसको सही उत्तर साथीहरू 5वटा हुन्, 5वटा भइहाले। त्यसै साथीहरू, हामी अब यो डिटेलमा पढ्नुहुन्छ भने हजुरले चाहिँ पढ्नु होला, यो हजुरको विस्तृत नलेजको लागि चाहिँ मैले राखिदिएको छु। त्यसै साथीहरू, प्रश्न नम्बर 60मा चाहिँ तपाईँको चिनलाई नछुने प्रदेश चाहिँ कतिवटा छन् त साथीहरू? 2वटा छन् है त। प्रदेश नम्बर 2 र लुम्बिनी प्रदेश है त साथीहरू। पहिलेको चाहिँ 5 नम्बर, हाल लुम्बिनी प्रदेश है त। त्यसै साथीहरू, प्रश्न नम्बर 61मा चाहिँ भारतलाई मात्र छुने प्रदेश कतिवटा छन् भनेको छ। यसको सही उत्तर साथीहरू 2वटा मात्र रहेका छन्। प्रदेश नम्बर 2 मधेस प्रदेश अहिलेको, र त्यसै गरी साथीहरू लुम्बिनी प्रदेश जुन विगतको के अरे तत्कालीन 5 नम्बर प्रदेश है त साथीहरू। त्यसै साथीहरू, प्रश्न नम्बर 62मा चाहिँ भारतलाई मात्र छुने प्रदेश भनेको चाहिँ 6वटा छन्। हजुरहरूले चाहिँ सिम्पली सबैलाई चाहिँ याद गर्न सक्नुहुन्छ है साथीहरू। त्यसै साथीहरू, प्रश्न नम्बर 63मा चाहिँ भारतलाई नछुने प्रदेश कतिवटा छन् भनेको छ। यसको सिम्पल एन्सर हो नछुने भारतलाई भनेको कर्णाली मात्रै हो है त साथीहरू, एउटा मात्रै भयो है। त्यसै साथीहरू, प्रश्न नम्बर 64मा चाहिँ छ चीन र भारत दुवै देशलाई छुने प्रदेश कतिवटा छन् भनेको छ। 4वटा प्रदेश भइहाले, 1 नम्बर प्रदेश र यो सबै हजुरले चाहिँ डिटेलमा 4वटालाई पढ्न सक्नुहुन्छ। त्यसै साथीहरू, प्रश्न नम्बर 65मा चाहिँ चीनलाई मात्र छुने जिल्ला भनेको चाहिँ 13वटा छन्, यो हजुरलाई थाहा नै छ। चीनलाई नछुने जिल्ला मात्र र छुनेमा चाहिँ फरक छ है साथीहरू। छुने भने चाहिँ तपाईँको प्रश्न नम्बर 66को चाहिँ 15वटा भयो है त। त्यसै साथीहरू, प्रश्न नम्बर 67मा चाहिँ चीनलाई नछुने जिल्ला भनेको चाहिँ तपाईँको 62वटा जिल्ला छन्, यो चाहिँ विशेष याद गर्नु होला है साथीहरू, 62वटा जिल्ला रहेका छन्। त्यसै प्रश्न नम्बर 68मा साथीहरू भारतलाई मात्र छुने जिल्ला कति छन् भन्ने छ साथीहरू। यसको सही उत्तर हो साथीहरू 25वटा छन् है त साथीहरू। त्यसै साथीहरू, प्रश्न नम्बर 69मा चाहिँ भारतलाई छुने जिल्ला कतिवटा छन् भन्यो, तपाईँ नछुने भनेको चाहिँ के अरे भारतलाई मात्र नछुने भनेको 25वटा भयो। त्यसै साथीहरू, भारतलाई छुने जिल्ला चाहिँ 27वटा छन् है साथीहरू। मात्र र चाहिँ छुने जिल्लामा चाहिँ फेरि फरक छ है, 2वटा जिल्लाले चाहिँ बढी छ, यसरी याद गर्नु होला। म अलिकति पानी पिएँ साथीहरू। साथीहरू, त्यसै गरी प्रश्न नम्बर 77मा चाहिँ भारतलाई नछुने जिल्ला कतिवटा छन् भनेर चाहिँ तपाईँलाई सोध्यो भने यसको सिम्पल एन्सर हो 50वटा है त साथीहरू। 50वटा जिल्लाले चाहिँ भारतलाई छुँदैनन् है। त्यसै साथीहरू, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन् भन्छ। यसको सही उत्तर साथीहरू 40वटा रहेका छन्। भारत र चीन दुवैलाई छुने जिल्ला चाहिँ 40वटा छन्। चीन र भारत दुवै देशलाई नछुने जिल्ला भनेको चाहिँ 37वटा छ है जिल्ला साथीहरू, 37वटा रहेका छन्। त्यसै साथीहरू, अब हामीले उचाइमा पनि अध्ययन गर्नुपर्ने हुन्छ भौगोलिक विभाजन अनुसारको। त्यसै साथीहरू, तराई प्रदेश प्रश्न नम्बर 73मा चाहिँ तराई प्रदेश कति उचाइमा रहेको छ भन्ने छ। यसको सही हो उत्तर हो 58 मिटरदेखि 610 मिटरसम्म रहेको छ। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 74मा चाहिँ पहाडी प्रदेश कति उचाइमा रहेको छ भन्ने छ। पहाडी प्रदेश भनेको चाहिँ तपाईँको 610 मिटरदेखि 3300 मिटरसम्म रहेको छ है साथीहरू। त्यसरी हिमाल भनेको चाहिँ 3300 मिटरदेखि 8848 मिटर रहेको छ, जुन 75 नम्बर प्रश्न पनि थियो। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 76मा चाहिँ तराई प्रदेशले कति प्रतिशत क्षेत्रफल नेपालको कति प्रतिशत ओगटेको छ भन्ने छ। यसको सही उत्तर साथीहरू 17% रहेको छ। त्यसै गरी साथीहरू हिमाली प्रदेशले चाहिँ तपाईँको 62% रहेको छ भने हिमाली के अरे पहाडी प्रदेशले 62% ओगटेको छ भने हिमाली प्रदेशले 21% हो साथीहरू। त्यसै गरी साथीहरू मैले जम्प सिधै गरेँ, प्रश्न नम्बर 78देखि 79मा गइहालेँ म। तराईको सबैभन्दा ठुलो जिल्ला कुन हो है साथीहरू? तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला चाहिँ तपाईँको कैलाली हो है साथीहरू। त्यसै साथीहरू 80 नम्बर प्रश्नमा चाहिँ पहाडको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्छ। यसको सही उत्तर साथीहरू सिन्धुली हो। त्यसै साथीहरू प्रश्न नम्बर 81मा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्छ। यसको सही उत्तर हो साथीहरू डोल्पा हो है त साथीहरू, डोल्पा हो क्षेत्रफलको हिसाबले। त्यसपछि चाहिँ तपाईँको सबैभन्दा नेपालको सबैभन्दा ठुलो जिल्ला अब दोस्रोमा चाहिँ तपाईँको गोर्खा आउँछ होला, तर नर्मली त्यो चाहिँ पहाडमै पर्छ होला। त्यसै साथीहरू प्रश्न नम्बर 82मा तराईको सबैभन्दा सानो जिल्ला कुन हो भन्छ। यसको सही उत्तर साथीहरू महोत्तरी हो। त्यसै गरी साथीहरू 83मा प्रश्न नम्बर 83मा चाहिँ तपाईँको पहाडको सबैभन्दा सानो जिल्ला कुन हो भन्छ। पहाडको सबैभन्दा सानो जिल्ला भनेको चाहिँ तपाईँको भक्तपुरलाई चाहिँ लिन सकिन्छ है साथीहरू। त्यसै साथीहरू अब 84 नम्बर प्रश्न चाहिँ तपाईँको हिमालको सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो भन्छ। यो रुकुम, पूर्वी रुकुम हो साथीहरू। रुकुम जिल्लालाई चाहिँ पूर्वी र पश्चिम जिल्लामा चाहिँ विभाजन गरिसकेपछि जुन पूर्वी रुकुममा विभाजन भएको एउटा जिल्ला छ त्यो जिल्ला चाहिँ तपाईँको अहिले हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला पनि हो भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ है साथीहरू। साथीहरू प्रश्न नम्बर 85मा चाहिँ तपाईँको अब प्रश्न के रहेको छ भने तराई प्रदेशको मुख्य पेसा के हो भन्छ साथीहरू। यसलाई पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ, कृषि र व्यापार हो है साथीहरू। त्यसै साथीहरू प्रश्न नम्बर 86मा गण्डकी पहाडी प्रदेशको मुख्य पेसा भनेको चाहिँ पशुपालन र फलफुल खेती पनि हो है साथीहरू। त्यसै साथीहरू हिमाली प्रदेशको चाहिँ पशुपालन र जडीबुटी नै हो है साथीहरू, किनभने त्यहाँ चाहिँ महत्त्वपूर्ण यासगमा जस्ता जडीबुटीहरू पनि पाउँदछ भने पशुपालन भनेको चाहिँ नर्मली चौरी, याक होइन, तपाईँको विभिन्न किसिमका भेडाहरू त्यहाँ चाहिँ विशेष रूपमा चाहिँ तपाईँको उत्पादन हुन्छ, पेसाको रूपमा त्यसलाई अँगाल्ने गरिएको हुन्छ। त्यसै साथीहरू प्रश्न नम्बर 88मा चाहिँ तपाईँको साथीहरू तराई प्रदेशमा कति स्थानीय तह रहेका छन् भन्ने छ। यस्तो क्वेसनहरू पनि भित्रभित्रबाट सोध्ने सम्भावना धेरै नै हुन्छ। यसको सही उत्तर साथीहरू 163 रहेका छन्। त्यसै साथीहरू प्रश्न नम्बर 89मा चाहिँ तपाईँको पहाडी प्रदेशमा कति स्थानीय तह रहेका छन् भन्ने छ। पहाडी प्रदेशमा चाहिँ तपाईँको 314वटा स्थानीय तह रहेका छन् है साथीहरू। त्यसै साथीहरू प्रश्न नम्बर 90मा चाहिँ हिमाली प्रदेशमा कति स्थानीय तह रहेका छन् भनेर सोधेको छ। यसको सही उत्तर हो साथीहरू 276वटा चाहिँ तपाईँको स्थानीय तह चाहिँ हिमाली क्षेत्रमा रहेका छन् है त साथीहरू। त्यसै साथीहरू प्रश्न नम्बर 91मा चाहिँ तपाईँको नेपालका ठुला जिल्लाहरू चाहिँ छ। यो हजुरले चाहिँ मजाले सिम्पली यसरी फर्मुला पनि पढ्न सक्नुहुन्छ। म यसको बारेमा छुट्टै गरेन, तपाईँलाई एक्सप्लेन गर्न चाहेन, किनभने यो हजुरले नै बुझ्नु भएको छ। हजुरहरूले नै मैले फर्मुला बनाइसकेको कारणले गर्दा चाहिँ तपाईँले यसलाई पढ्न त्यस्तो के अरे अप्ठ्यारो चाहिँ हुँदैन। हजुरहरूले यसरी नै याद गर्नु होला है त साथीहरू। त्यसै साथीहरू अर्को सानो जिल्लामा पनि तपाईँहरूले यसरी नै याद गर्नु होला। प्रश्न नम्बर 92 मैले राखेको थिएँ, यसलाई चाहिँ हजुरले यसरी गर्न सक्नुहुन्छ है साथीहरू। म सिधै जाए साथीहरू, अब म जम्प चाहिँ तपाईँको 93 नम्बर प्रश्नमा गरेँ। त्यो प्रश्न चाहिँ के छ भने चुरेले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्ने छ। यसको सही उत्तर साथीहरू 12.7% हो। यो धेरै पटक विभिन्न किसिमका संस्थान, तपाईँको निजामती, ब्याङ्किङ होइन, अन्य विभिन्न किसिमका सरकारी सेवाहरूमा यस्ता प्रश्नहरू चाहिँ सोधिरहेको छ साथीहरू। हजुरहरूले चाहिँ पटक पटक रिभिजन गरेर भिडियोहरू हेरेर हजुरहरूले चाहिँ यसको नलेज बढाउनुको कुनै पनि विकल्प म देख्दिनँ साथीहरू। हजुरहरूको प्र्याक्टिस नै हुन्छ नि एउटा हतियार हो, त्यो हतियारहरू तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँको अध्ययनलाई चाहिँ मेच्योरिटीमा जाने सम्भावना चाहिँ बढेर जान्छ है साथीहरू। त्यसै साथीहरू म 94 प्रश्नमा गएँ। चुरेको सबैभन्दा अग्लो टाकुराको नाम के हो भन्छ। यसको सही उत्तर हो साथीहरू गार्बा हो है साथीहरू, गार्बा हो। अनि त्यसै साथीहरू यो गार्बाको चाहिँ उचाइ कति छ भनेर चाहिँ 95मा सोधेको छ प्रश्न नम्बरमा। यसको सही उत्तर हो साथीहरू 1872 मिटर चाहिँ रहेको छ है साथीहरू। यति उचाइमा चाहिँ 1872 मिटर उचाइमा चाहिँ रहेको छ। त्यसै साथीहरू प्रश्न नम्बर 96मा चाहिँ गार्बा कुन जिल्लामा पर्छ भनेर सोधेको छ साथीहरू। यो चाहिँ कैलाली प्रदेशमा रहेको छ है। सुदूरपश्चिम जिल्लाको सुदूरपश्चिम प्रदेशको कैलालीमा चाहिँ गार्बा चाहिँ पर्दछ है साथीहरू।
त्यसै गरी साथीहरू प्रश्न नम्बर 97मा चुरेको उपनाम के हो भनेको छ। यसको सही उत्तर साथीहरू शिवालिक श्रेणी हो है साथीहरू। त्यसै गरी साथीहरू प्रश्न नम्बर 98मा चाहिँ साथीहरू महाभारतले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर चाहिँ सोधेको छ साथीहरू। सरी साथीहरू, यो चाहिँ यहाँ एन्सर हराएछ होइन, यसलाई चाहिँ मैले नर्मली यहाँबाट हटाइदिएँ त साथीहरू। साथीहरू अगाडि उ भयो होइन, ठिकै छ, के भएन, यो 97 दुईवटा परेछ कि साथीहरू। ओके साथीहरू, त्यसै साथीहरू प्रश्न नम्बर हामी चाहिँ तपाईँको कतिमा जान चाहन्छौँ भने चाहिँ 97 दुईवटा भए पनि केही छैन, म यसको पछि नै मिलाउँछु। प्रश्न नम्बर 97 अर्को के रहेको छ भने महाभारतको सबैभन्दा ठुलो टाकुरा चाहिँ कुन हो भन्ने छ, सैलुङ हो है साथीहरू, सैलुङ हो। अनि त्यसै साथीहरू प्रश्न नम्बर 98मा चाहिँ साथीहरू सैलुङ कुन जिल्लामा रहेको छ भन्ने छ। यसको सही उत्तर हो दोलखा, हाम्रो नजिकै पनि भयो काठमाडौँ भ्यालीको है। त्यसै साथीहरू प्रश्न नम्बर 99मा चाहिँ महाभारतको उपनाम के हो भनेर सोधेको छ। यसको सही उत्तर हो साथीहरू नेपालको हावाखोरी भनेर चाहिँ यसको उपनाम पनि हो है महाभारतको। त्यसै साथीहरू चाहिँ प्रश्न नम्बर 100मा चाहिँ तपाईँको के छ प्रश्न भने भित्री मधेसले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्ने छ। यसको सही उत्तर हो साथीहरू 8.5% रहेको छ। साथीहरू आज मैले यिनी जुन प्रश्न के अरे प्रश्नहरू समावेश गरेँ, यी समावेश गरेका प्रश्नहरूलाई हजुरले भिडियोको मार्फत चाहिँ हजुरले पटक पटक रिपिट गरेर चाहिँ तपाईँहरूले क्वेसनको एन्सर सुन्ने होइन, अनि मैले प्रश्न बोलाउनुभन्दा अगाडि नै हजुरले एन्सर स्मरण गरेर चाहिँ हजुरले त्यसको हुन्छ नि प्र्याक्टिस गर्नुभयो भने यसमा थप लाभदायक बन्ने सङ्केत देखिन्छ साथीहरू। यसका अतिरिक्त साथीहरू विभिन्न किसिमको मैले चाहिँ नर्मल्ली वित्तीय साक्षरतादेखि लिएर साथीहरू विभिन्न किसिमका अर्थशास्त्र, बैङ्किङदेखि लिएर साथीहरू एउटा यता संविधान विशेष प्रश्नहरूको पनि मैले समावेश गरेर चाहिँ हजुरहरूको नलेजहरूलाई चाहिँ बढाउने कार्यहरू गर्दै आएको छु र सुरुवात गरेको अवस्था छ। र हजुरहरूले चाहिँ यस्ता महत्त्वपूर्ण भिडियोहरू एवं जानकारीहरूलाई चाहिँ अरू मार्फत आफू मार्फत अरूलाई पनि सेयर गरेर थप अध्ययनको लागि सहजीकरण गर्न सक्नुहुन्छ भन्ने मैले अठोट लिएको छु। साथीहरू हजुरले चाहिँ अहिलेसम्म पनि हजुरले यस च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने यसलाई लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ मलाई थप हौसला दिनुहोला। यस्ता हजुरले गरेका क्रियाकलाप एवं हजुरहरूले जुन आफूलाई आवश्यक परेका मेटेरियलहरू चाहिँ हजुरले चाहियो भनेर चाहिँ हजुरले कमेन्ट गरिदिनु भयो भने मलाई अझ सहज हुन्छ जुन विषयवस्तु तयार पारेर हजुरमा ल्याउनलाई। आजलाई यति नै साथीहरू। आगामी दिनहरूमा चाहिँ हजुरहरूको प्रतिक्रिया र सल्लाह सुझाव बमोजिम नै मैले थप अध्ययनहरू सामग्रीहरूलाई चाहिँ ल्याएर हजुरमा आउने नै छु। आजका लागि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।